दर्शकवृन्द, आज 2081 साल भदौ 18 गते मंगलबार तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा दैनिक_राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, बौद्धिक क्षेत्र फराकिलो बन्दै जाला। नयाँ कार्यको प्रारम्भका लागि भने केही प्रतीक्षारत रहनु श्रेयकर होला। आफन्तको साथ सहयोग राम्रो प्राप्त होला। वृष राशि, अप्ठ्यारोमा साथ दिने आफन्तको कमी महसुस होला। परिश्रमले यथोचित प्रतिफल नदेला। परिस्थिति प्रतिकूल बन्दै जाला। मिथुन राशि, उद्योग व्यवसायमा अनपेक्षित फाइदा होला। धर्म कर्ममा रुचि बढ्ला। सामाजिक कार्यमा सफलता प्राप्त होला। कर्कट राशि, बोली वचनको प्रभाव उच्च रूपमा पर्ला। अरूका विषयमा अनावश्यक चासो राख्दा पनि आफै समस्यामा फसिने सम्भावना रहला। शुभ कार्यको चर्चा चल्ला। सिंह राशि, कुनै रचनात्मक तथा सृजनात्मक कार्यको प्रारम्भ होला। लामो समयदेखि बिछोडिएका आफन्तहरूसँग पुनर्मिलनको योग बन्न सक्छ। नयाँ ज्ञान सिप सिक्ने अवसर जुट्ला। कन्या राशि, आर्थिक लाभ नहुने कार्यमा समेत जिम्मेवारी लिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति सिर्जना होला। लगनशीलतामा कमी आउला। तुला राशि, आम्दानी बढेसँगै मनमा उत्साह बढ्ला। ठिक समयमा उचित निर्णय लिन सकिएला। आकस्मिक रूपमा अर्थ जमिन लाभ हुन सक्छ। वृश्चिक राशि, नयाँ कामका लागि प्रस्ताव आउला। पहिलेको सफलताले हौसला थपिएला। वैदेशिक कार्य वा नियमितभन्दा फरक कार्यबाट फाइदा होला। धनुराशि, पूर्व सम्झौता तोडिने परिस्थिति बन्न सक्ला। आश्वासन दिनेहरूले झुक्याउने प्रबल सम्भावना रहला। सामाजिक दायित्व पनि बढ्ला। मकर राशि, एकपटक गरिसकेको कार्य पुनः दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ। वाद विवादबाट टाढै रहनु श्रेयकर होला। परिश्रमका अनुपातमा प्रतिफल कम प्राप्त होला। कुम्भ राशि, घुमफिर तथा मनोरञ्जन कार्यमा समय व्यतीत होला। अतिथिका रूपमा स्वागत सत्कार प्राप्त होला। राज्य पक्षबाट सहयोग राम्रो पाइला। मीन राशि, दीर्घकालीन फाइदा हुने कार्य प्रारम्भ होला। शत्रु पक्षको हार होला। विशिष्ट व्यक्तिको घरमा आगमन होला। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्ना दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो राशिफल सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै राशि ज्योतिषशास्त्रसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन।